स्थानीय सरकार सञ्चालन 2074 को अनुसूची 8मा 22वटा एकल अधिकार छन् र अनुसूची 9मा 13वटा साझा अधिकार छन्।
कार्यक्रम हुन्छन्, सकिन्छन्, रिपोर्टहरू पनि बन्छन्, भुक्तानी हुन्छ, हाम्रो प्रगति ठुलो देखिन्छ, हामीले यतिजनालाई साइबर सेक्युरिटी सम्बन्धी तालिम दियौँ भन्ने रिपोर्ट बन्छ, तर त्यसको असर, त्यसको प्रभाव चाहिँ सधैँभरि हाम्रो त्यो वर्ग चाहिँ फिसिङमा परिरहने, होइन, त्यस्तो खालको बुलिङमा परिरहने हुनसक्छ।
जब हाम्रो देशको समृद्धि, सुशासन र विकास निर्माण, समृद्धि र पुनर्निर्माणमा स्थानीय सरकारलाई बलियो बनाउन सकिएन भने समग्र देशको समृद्धि र सुशासनतर्फ लम्कन सकिँदैन।
हजुर। अब यता कानुन व्यवसायी साथीहरूले पनि हाम्रो यो लाइसेन्स लिइसकेपछि, कानुन व्यवसायको प्रमाणपत्र लिइसकेपछि उहाँहरू पेसामा आबद्ध हुनुहुन्छ। अनि पेसामा आउने बेलामा हामी अदालतमा मेलमिलापकर्ताको रूपमा सूचीकृत हुनका लागि पनि मेलमिलापको तालिम आवश्यक पर्छ।
हिमाली गाउँपालिकाहरू, विकटका स्थानीय तहहरूमा अहिले पनि यदाकदा यी घटनाहरू सुन्ने गर्न पाइन्छ। यहाँ त न्यायको क्षेत्र, आफै किताब पनि लेख्नुहुन्छ, जनप्रतिनिधि आम नागरिकलाई विभिन्न सङ्घ संस्थामा प्रशिक्षण पनि दिनुहुन्छ।
होइन, कुनै पनि अन्तर्क्रियामा अथवा यस्तो जनचेतनामूलक कार्यक्रममा जाने भनेको चाहिँ आयोजकका लागि गइदिने हो। त्यस कारणले आयोजकले मलाई केही पे गर्नु पर्यो नि त, दिनु पर्यो नि।
गत वर्ष हामी बाँकेको जानकी गाउँपालिकामा सरोकार केन्द्र मार्फत जनचेतनामूलक साइबर अपराध, घरेलु हिंसा, लागु औषधको प्रशिक्षण कार्यक्रममा हाम्रो टिम गएको थियो।
हजुर।
यस्ता यस्ता प्रकृतिका मुद्दाहरूलाई चाहिँ समस्याको समाधान गर्ने बाटा चाहिँ कसरी हुन्छन् स्पष्ट पार्नुहोस् न।
हामी एउटा नगरपालिका अथवा गाउँपालिका विकासका लागि हामी पनि साझेदार हौँ र हाम्रो पनि यो योजना तर्जुमामा सहभागिता छ भन्ने कुरा अनुभूत गर्न पाउनुभयो भने हामीले देखेको त्यो चाँदीको घेरा, त्यो सुनौलो चाँदीको घेरा चाहिँ सायद त्यहाँबाट सुरु हुन्छ।
सामाजिक सुरक्षा प्रमुखका व्यक्तिहरूले सर मलाई यो साइन गरिदिइहाल्नु न, मैले कहाँ हाजिर गर्नुपर्ने छ, म दुई तिनवटा कार्यक्रम अन्त छ, म साइन गरी हिँडिहाल्छु, बस्न भ्याउँदिनँ भन्नुभयो कि।
हजुर। हजुर।
म मुसु मुसु हाँसेँ।
हजुर।
अनि एउटा साइनको थाहा छ तपाईँलाई कति? आम नागरिकको बुझाइमा शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधार मात्रै विकास हुन् भन्ने बुझ्छ।
हो।
अन्य 18वटा एकल अधिकारमध्ये न नागरिकलाई गहिराइमा गएर सुसूचित बनाइएको हुन्छ र त्यो बजेट विनियोजन गरेको कुरामा खाकामा छलफल नै हुन्छ।